अहिलेको कन्टेक्स्टमा नेपाली मिडियाको कुरा गर्ने हो भने भ्युज र पपुलारिटीको पछाडि दौडिने गरेको पाइएको छ। जसले नाम कमायो, जसले पपुलारिटी कमायो, उसलाई चाहिँ कार्यक्रममा बोलाइहाल्ने चलन छ, त्यो पनि फोकटमा। जबकि पडकास्ट गर्नेहरूले भने पैसा तिर्ने गरेको पाइएको छ। एमएमए ब्यान्टाम वेट च्याम्पियन रविन्द्र धान्तलाई बोलाउनेको कमी भने पक्कै पनि छैन। त्यही भएर होला कोच दिविजले एउटा पडकास्टमा सबै मिडियाहरूलाई एड्रेस गर्दै सक्छौ भने पैसा दिएर सहयोग गर, फोकटमा नबोलाऊ भनेर भनेका छन्। त्यस्तै त्यो मिस नेपाल जाने सो, लिल झोला जाने सोमा बोलाएर हामीलाई डिसरेस्पेक्ट नगर्नुस्, त्यो पनि फोकटमा पनि भनेका छन्। त्यस्तै डिनर खुवाउन इन्भिटेसन गर्नेहरूलाई पनि लक्षित गर्दै भनेका छन्, अहिले पायौ तिमीहरूले डिनर खुवाउन, पहिला भोकाको बेला चाहिँ कहाँ गएका थियौ भनेर भनेका छन्। आउनुहोस् हेरौँ त्यो सानो भिडियोको टुक्रा।
यहाँ मान्छेले डिनर खुवाउनु खोज्छ, फ्री डिनर, यो सेफ त्यो सेफ सब सेफको डिनर, लु अचानक अहिले पायो तिमीहरूले जाडा डिनर खुवाउनु, पहिला भोकाको बेलामा चाहिँ आइनस्। यता सम्मान उता सम्मान, यता इन्टरभ्यू उता इन्टरभ्यू, चाहिएको छैन। अहिले हामी कहीँ पुगेको पनि छैन। मलाई त के लाग्यो, यो च्याम्पियन कन्टेन्डरै हो यो, अहिले के को च्याम्पियन? कहाँ त्यो मिस नेपाल जाने सोहरूमा गएर, त्यो लिल झोला जाने सोमा गएर हामीलाई बोलाएर डिसरेस्पेक्ट पनि नगर्नुहोस्। आइल बी अनेस्ट, त्यो पनि फ्रीमा। यहाँ अरू मान्छे सुशान्त मान्छेले खनखनी पैसा तिरेर बोलाएको छ, तिमी बोलाउने फ्रीमा।